हेलो एभ्रिवान, आज चाहिँ हाम्रो भोक्याबको सेट 5 जुन हामीले 2079 को सेट ए बाट ल्याएको छौँ। यसमा ए नम्बरमा के सोधेको छ त भन्दाखेरि which of the following words has the same initial sound as in the word cosmopolitan भनेको छ। जुन हाम्रो यो कस्मोपोलिटियनको जुन इनिसियल साउन्ड छ नि, क क क आउँछ नि, कस्मोपोलिटियन क आउँछ नि, हो यो चाहिँ तलको चारवटा अप्सन मध्ये कुनसँग मिल्छ भनेको छ। आज त हामीलाई इनिसियल साउन्ड भन्यो, कहिलेकाहीँ हामीलाई फाइनल साउन्ड पनि भनिदिन्छ, कहिलेकाहीँ भवेल साउन्ड भनिदिन्छ, कहिलेकाहीँ कन्सोनेन्ट साउन्ड भनिदिन्छ। इनिसियल साउन्ड भन्यो भने फर्स्टमा उच्चारण गर्दाखेरि के साउन्ड आउँछ त्यो भयो। फाइनल साउन्ड भनेको लास्टमा इन्डिङ गर्दाखेरि के साउन्ड आउँछ त्यो भयो। भवेल साउन्ड भनेको अ I को आयो र कन्सोनेन्ट साउन्ड भनेको क ख ग को उच्चारण आयो। यति बुझौँ। यसमा के सोधेको छ? इनिसियल साउन्ड सोधेको छ। यसको के छ त? कस्मोपोलिटियन भनेपछि क आउँछ उच्चारण गर्दाखेरि सबभन्दा फर्स्टमा, र यिनीहरू चार अप्सन मध्ये कुनमा मिल्छ भनेको छ। पहिला यिनीहरूलाई तोडेर हेरौँ। आज त इनिसियल सोध्यो, फाइनल साउन्ड के हुन्छ, यसमा हाम्रो कन्सोनेन्ट साउन्डहरू के के छन्, यसमा भवेल साउन्डहरू के के छन् त्यो पनि हेरिहालौँ। ओके, फर्स्टमा के छ? चिम्नी। चिम्नीलाई हामीले कसरी लेख्न सक्छौँ त भन्दाखेरि यो भनेको च हो, यो भनेको च हो, अनि आई भन्न मिल्दैन यसलाई, यो चाहिँ हाम्रो के हो त एउटा भन्दाखेरि सिम्बल मात्रै हो। यो आई जस्तोलाई के भन्छ? ए भन्छन्। म, न र ई भयो भनेपछि चिम्नी भयो। फर्स्टमा के साउन्ड आएको छ भन्दाखेरि च साउन्ड आएको छ। यदि इनिसियल साउन्ड भनेको भए च हुन्थ्यो, यदि फाइनल साउन्ड भनेको भए ई हुन्थ्यो, यदि हामीलाई भवेल साउन्ड भनेको भए ए पनि हुन्थ्यो, ई पनि हुन्थ्यो। कन्सोनेन्ट साउन्डहरू के के छन्? म छ, न छ, च छ। यसरी बुझ्नुपर्छ। ओके, अर्को हेरौँ हामी अब अर्को केयरटेकर छ। केयरटेकरमा के छ त भन्दाखेरि यो भनेको क, यो भनेको दुईटा हाम्रो, यो भनेको के हो? ए, डबल ए टाइपको आउँछ। अनि यो भनेको ट, यो भनेको ए, यो भनेको क, यो भनेको अ भन्दाखेरि केयरटेकर। यसमा हाम्रो इनिसियल साउन्ड आएको छ क, फाइनल साउन्ड के आएको छ? अ, र यसमा साइलेन्ट हुन्छ, थोरै मात्रै आउँछ। र हाम्रो बिचमा भवेल साउन्ड त भइहाल्यो, डबल अ टाइपको, अ टाइपको पनि आएको छ। यसरी बुझौँ। हामीले हेर्नुपर्नेमा के हो? अहिले चाहिँ हाम्रो क हेर्नुपर्ने हो, यसमा च आएको छ साउन्ड। अर्को छ हाम्रो सिट्रस। सिट्रसलाई कसरी लेखिन्छ? स ए ट र अ स, सिट्रस। यसमा के आएको छ? इनिसियल साउन्ड स आएको छ। फाइनल साउन्ड के आएको छ? स नै आएको छ। अनि हाम्रो भवेल साउन्ड के आएको छ त भन्दाखेरि ए आएको छ र अ आएको छ। अर्को हाम्रो के छ त भन्दाखेरि सिनेमाटोग्राफी। सिनेमाटोग्राफीमा के आएको छ? स आएको छ। हाम्रो इनिसियल साउन्ड, फाइनल साउन्ड के आएको छ? ई आएको छ भनेर हामी यसरी बुझौँ। सी ए न अ म अ ट अब ज र अ फ र ई आएको छ सिनेमाटोग्राफी भनेर हामीले उच्चारण गर्दाखेरि पनि थाहा हुन्छ। चिम्नी भनेपछि च आएको छ, केयरटेकर क आएको छ, सिट्रस स आएको छ, सिनेमाटोग्राफी स आएको छ भनेर हामीले उच्चारण गर्दा पनि थाहा पाउँछौँ र कस्मोपोलिटियन क आएको छ भनेर पनि थाहा पाउँछौँ। भनेपछि कोसँग मिल्यो? हाम्रो केयरटेकरसँग मिल्यो हाम्रो इनिसियल साउन्ड। सक्यो। अर्को छ हाम्रो बीमा, The guests have brought a beautiful present for my sister. The word present in the sentence is, यो चाहिँ रिपिट भएको क्वेसन हो। अघिल्लो सेटमा पनि यो क्वेसन आएको थियो कि नाउन हो कि भर्ब हो कि एडभर्ब हो कि एडजेक्टिभ हो भनेर सोधेको छ प्रेजेन्ट। अब फेरि हामी सबैलाई तोडेर हेरौँ। आज पो हामीलाई प्रेजेन्ट सोध्यो, जे पनि सोध्छ, गेस्ट सोध्न सक्छ, ब्रट सोध्न सक्छ, ब्युटिफुल सोध्न सक्छ, त्यही भएर सबैलाई हेरिहालौँ। यसमा द के हो? द हाम्रो डिटर्मिनर हो। डिटर्मिनरमा पनि के हो? आर्टिकल हो। आर्टिकलको पनि डेफिनेट आर्टिकल हो। द चाहिँ डेफिनेट आर्टिकल हुन्छ। ए र एन चाहिँ के हुन्छ? हाम्रो इनडेफिनेट आर्टिकल हुन्छ, हैन? अनि the, a, an, my, there सबै हु, that, there सबै के हुन्? डिटर्मिनरहरू हुन्। त्यही भएर द के भयो? डिटर्मिनर हो, आर्टिकल हो, डेफिनेट आर्टिकल हो। गेस्ट के हो? नाउन हो। ह्याभ के हो? एक्जुलरी भर्ब हो। ब्रट के हो? मेन भर्ब हो।
अ के हो भनेपछि डिटर्मिनर नै हो, आर्टिकल हो, तर इनडेफिनेट आर्टिकल हो, ए र एन। ब्युटिफुल के हो? एडजेक्टिभ हो, एकदमै राम्रो, ब्युटिफुल। त्यसपछि प्रेजेन्ट के हो? नाउन हो। फर के हो? प्रिपोजिसन हो। माई के हो भन्दाखेरि डिटर्मिनर हो, जो चाहिँ हाम्रो पोसेसिभ के हो? प्रोनाउन हो। सिस्टर के हो? नाउन हो। अब यो प्रेजेन्ट चाहिँ हाम्रो नाउन कसरी भयो भन्दाखेरि यहाँ अगाडि ब्युटिफुल लागेको छ, अ ब्युटिफुल। प्रेजेन्ट कस्तो छ? प्रेजेन्ट भनेको के हो? गिफ्ट हो के, बर्थडेमा मिल्ने गिफ्टहरू हुन्छ नि प्रेजेन्ट हो, त्यसलाई चाहिँ प्रेजेन्ट भन्छन्। प्रेजेन्ट कसरी नाउन भयो भन्दाखेरि कस्तो प्रेजेन्ट भन्दाखेरि एकदमै राम्रो प्रेजेन्ट, एकदमै ब्युटिफुल भन्दाखेरि नाउनलाई डिस्क्राइब गर्ने कुरालाई के भन्छ? एडजेक्टिभ भन्छ। यो एडजेक्टिभ भएपछि ब्युटिफुल प्रेजेन्ट के भयो भन्दाखेरि ब्युटिफुलले कसलाई डिस्क्राइब गरेको छ? प्रेजेन्टलाई। भनेपछि के भयो? नाउन। नाउनलाई डिस्क्राइब गर्ने कुरा एडजेक्टिभ हो। भनेपछि यो के भयो? नाउन भयो प्रेजेन्ट। त्यो भनेको के हो? गिफ्टहरू हो। भनेपछि हाम्रो के भयो? नाउन भयो, करेक्ट एन्सर। अब आयो हाम्रो सी नम्बरमा। Which of the following words come between rectify and redial in the dictionary entry? Dictionary entry पनि मजासँग मैले पढाएको छु। डिक्सनरी इन्ट्रीमा एउटा अल्फाबेटिकल अर्डर एरेन्ज गर्ने, एउटा क्वार्टरको कुरा पढाएको छु र अर्को गाइड वर्ड र हेड वर्डको कुराहरू हो। यसमा के हुन्छ भने यो दुईवटा शब्दलाई हामी के भन्छौँ? गाइड वर्ड भन्छौँ। जस्तो हाम्रो यो दुईवटा शब्दलाई के भन्छौँ? हामीले गाइड वर्ड भन्छौँ। यसले गाइड गरेको छ कसलाई? हेड वर्डलाई। यो दुईटा के भयो? गाइड वर्ड भयो। यो के भयो? हेड वर्ड भयो। यो दुईटा के भयो? गाइड वर्ड भयो। यो के भयो? हेड वर्ड भयो। यो दुईटा के भयो? गाइड वर्ड भयो। यो के भयो? हाम्रो हेड वर्ड भयो। यी दुईटाले गाइड गरिरहेको छन् कसलाई? यसलाई। यी दुईटा के भए? गाइड भए। यो के भयो? टुरिस्ट भयो भने जस्तै हो। अब मैले बुझ्नको लागि यहाँ टक्क यस्तो फर्मेट बनाइदिएको छु। इक्जाममा यस्तो बनाउने होइन, हामीलाई थाहा हुन्छ, हामी त डाइरेक्ट गर्ने हो। यहाँ के के अप्सन दिएको छ? एउटा रेक्टेङ्गल दिएको छ, अर्को रिकन्सिडर दिएको छ, अर्को रिफरी दिएको छ, अर्को रिडिम दिएको छ। कुन चाहिँ यो दुईवटाको बिचमा पर्छ भनेको छ। हामीले अब अल्फाबेटिकल्ली मिलाउनु पर्यो। मैले के राखिदिएको छु त? एउटा rectify, redial, rectify, redial, rectify, redial, rectify, रिडायलको बिचमा एउटा एउटा अप्सन राखिदिएको छु। एउटा रेक्टेङ्गल, अर्को रिकन्सिडर, अर्को रिफरी र अर्को रिडिम राखिदिएको छु, सजिलो हुन्छ बुझाउन भनेर। अब हेरौँ, जहाँसम्म सेम छ त्यहाँसम्म एकचोटि छोडिदिने। जस्तो आरइसी छ, यहाँ पनि आरइसी छ, टी पनि छ, टी पनि छ, आरइसिटी आरइसिटीसम्म मिल्छ, यहाँसम्म केही भएन। अब त्योभन्दा पछिको शब्द हेर्नु पर्यो। यहाँ के छ? आई छ। यहाँ के छ? ए छ। आई अगाडि आउँछ कि ए आउँछ? ABCDEFGHI, ए त फर्स्टमै आउँछ, आई त धेरै पछाडि आउँछ। यो त यता हुनुपर्ने थियो, तर यो अप्सन कता छ? पछाडि छ, त्यही भएर यो रङ, अरू हेर्नै परेन। अब यहाँ हेरौँ, आरइसी आरइसीसम्म सेम नै छ। यहाँ के छ? टी छ। यहाँ के छ? ओ छ। ओ अगाडि आउँछ कि टी आउँछ? MNOPQRT। ओ sir ठिक भन्नुभयो, ओ चाहिँ पछाडि आउँदैन, ओ चाहिँ अगाडि आउँछ। MNOPQRT। T अगाडि किन राखेको त? ओ पो अगाडि राख्नुपर्ने हो भनेर यो पनि गलत भयो। अगाडिको अगाडि, पछाडिको पछाडि राख्ने हो। अब यहाँ आरइसी आरईसम्म मात्रै मिल्छ, यहाँ आरईसम्म मात्रै मिल्यो, आरई मात्रै मिल्यो। यहाँ चाहिँ हाम्रो सी छ, यहाँ चाहिँ हाम्रो एफ छ। एफ आउँछ कि अगाडि सी आउँछ? सर सी नै आउँछ, ABCDEF हुन्छ। ए सी आउँछ, त्यसपछि एफ आउँछ। ठिक छ सर यहाँसम्म। अब यहाँ ठिक मात्रै भएन, यहाँ पनि मिल्नु पर्यो। अब यो र यो तुलना गर्नु पर्यो, यो चाहिँ अगाडि आउनु पर्यो, यो चाहिँ पछि आउनु पर्यो, होइन? अब यहाँ के मिल्छ त? RERE RERE, D आउँछ कि अगाडि एफ आउँछ? सर डी आउँछ अगाडि, ABCDEF, F त पछाडि आउँछ, यो डी अगाडि आउँछ भनेपछि डी त यहाँ आउनुपर्ने त सर, यो त पछाडि भयो, यो पनि हाम्रो के भयो? रङ एन्सर भयो। अब लास्टमा एउटा बचेको छ, आरईसम्म मात्रै मिलेको छ, आरई आरई। यहाँ हाम्रो के छ? डी छ। यहाँ के छ हाम्रो? सी छ। सी आउँछ, त्यसपछि डी आउँछ। ओ ठिक छ यो त।
त्यसपछि अब यो र यो तुलना गरौँ। आरइआरई डीसम्म मिलेको रहेछ, आरइडी आरइडी। अनि हाम्रो के छ यहाँ? ई आउँछ कि अगाडि आई आउँछ? सर ई आउँछ, ABCDEFGHI। ओहो, त्यसपछि त ठिक रहेछ त, यो ई पछि आई आउँछ, यो मतलब करेक्ट एन्सर is यो। भनेपछि हाम्रो के हो? रिडिम चाहिँ करेक्ट एन्सर हो, रिडिम चाहिँ करेक्ट एन्सर हो भनेर यसरी गर्ने हो। अब चाहिँ हामी डी र ई पनि क्वेसन हेरिहालौँ। ओके, स्टुडेन्ट्स, तपाईँहरूको लागि हामीसँग दुईवटा इम्पोर्टेन्ट नोटिस छ। के हो त सर त्यो भन्नुहुन्छ भने फर्स्ट नोटिस भनेको यदि तपाईँहरू स्टडीको लागि अब्रोड जान चाहनुहुन्छ भने तपाईँहरूको लागि हाम्रो टिम एभाइलेबल भइसकेको छ। तपाईँहरूलाई एक्सपर्ट गाइडेन्स चाहिन्छ कि जेन्युन फिडब्याक चाहिन्छ कि, त्यसको लागि हामीहरू फिजिकल र अनलाइन दुइटै एभाइलेबल छौँ। त्यसको लागि के गर्ने सर? त्यसको लागि हाम्रो भिडियोको डिस्क्रिप्सनमा गएर वेबसाइट भिजिट गर्ने र डाइरेक्टली हाम्रो वाट्सएपमा पनि तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो त भयो हाम्रो एउटा नोटिस। अर्को नोटिस के हो त भन्दाखेरि तपाईँहरूको इक्जामलाई फोकस गरेर मैले ग्रामर र भोक्याबको एउटा क्विज सेटअप गरेको छु। त्यो क्विज तपाईँहरूले एकदमै रिजनेबल प्राइसमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। गएर इक्जाम अगाडि प्र्याक्टिस गर्नुहोला, एकदमै हेल्पफुल हुनेवाला छ। ओके, अब चाहिँ हामी हाम्रो विषयवस्तुतर्फ लागौँ। ओके, अब हाम्रो डी र ई नम्बरमा, डी नम्बरमा के सोधेको छ त भन्दाखेरि which of the following suffixes go with the word colloquial to produce a new word भनेको छ। हामीले चाहिँ के लगाउनु पर्ने छ त यहाँ भन्दाखेरि सफिक्सको कुरा आएको छ। प्रिफिक्स भनेको के हो? वर्डको अगाडि लगाउने। सफिक्स भनेको के हो? पछाडि। प्रिफिक्स भनेको अगाडि, सफिक्स भनेको पछाडि। यहाँ चाहिँ के लगाउनु पर्ने छ त भन्दाखेरि सफिक्सेस भनेको छ। कोलोक्युअलको पछाडि कुन सफिक्स लागेर एउटा नयाँ शब्द बन्छ जुन मिनिङफुल हुन्छ भनेको छ। एउटा के दिएको छ त अप्सनमा? HOOD दिएको छ, अर्को IC दिएको छ, अर्को LY दिएको छ, अर्को ION दिएको छ। पहिला बुझिहालौँ यिनीहरूको युज के हुन्छ। HOOD चाहिँ हामीले नाउन बनाउँदाखेरि युज गर्छौँ, जस्तो नेबरहुड, चाइल्डहुड, ब्रदरहुड, जस्तो कि हामीले यो नाउन बनाउँदाखेरि युज गर्छौँ। ION पनि हामीले नाउन बनाउँदाखेरि युज गर्छौँ, जस्तो भब हामीलाई कम्प्लिट छ भने कम्प्लिसन TION लगाउँछौँ भनेपछि हाम्रो यो पनि नाउन बनाउन हामीले युज गर्छौँ। यो पनि कहाँ हुन्छ? नाउन बनाउन युज हुन्छ। अब LY चाहिँ कहाँ युज हुन्छ भनेपछि यदि एडजेक्टिभ छ भने त्यसलाई एडभर्ब बनाउनु पर्यो भने हाम्रो LY use हुन्छ। जस्तो ब्युटिफुल छ भने ब्युटिफुल्ली LY, smart छ भने स्मार्टली, क्विक छ भने क्विकली। त्यही भएर हामीले एडजेक्टिभबाट एडभर्ब बनाउँदाखेरि हामीले यो कहाँ युज गर्छौँ? यहाँ युज गर्छौँ LY। अब हाम्रो बच्यो आइसी। आइसी सफिक्स चाहिँ कस्तोमा युज गर्छौँ त भन्दाखेरि हामीले जस्तो कि साइन्टिफिक आइसी छ नि हो, हामीले चाहिँ यसलाई एडजेक्टिभ बनाउँदाखेरि युज गर्छौँ। हामीले एडजेक्टिभ बनाउँदाखेरि यो युज गर्छौँ, नाउन बनाउँदाखेरि म्याक्सिमम यो र यो युज गर्छौँ, र एडजेक्टिभलाई एडभर्ब बनाउँदाखेरि चाहिँ LY use गर्छौँ। यति मात्रै हो त, अरू पनि छ। यो चारवटा अप्सन मध्ये भनेको मैले। अब कोलोक्युअलले के लाग्छ त यहाँ मध्ये भने, अब पहिला कोलोक्युअल भनेको के हो यो बुझिहालौँ। कोलोक्युअल भनेको हामीले कुरा गर्नु हो कि इन्फर्मल तरिकाले, जसरी अहिले मैले कुरा गरिरहेको छु नि, हजुर तपाईँ नलगाएर नेचुरल्ली डे टु डे लाइफमा एभ्री डेमा कसरी कम्युनिकेट गर्छौँ हामी, हो त्यसलाई चाहिँ कोलोक्युअल भन्छ। मिन्स नेचुरल्ली एभ्री डे लाइफमा इन्फर्मली तरिकाले कसरी बोल्छौँ नि, that is colloquial. Colloquial के हो? कोलोक्युअल के हो? हाम्रो कोलोक्युअल एडजेक्टिभ हो। कोलोक्युअल के हो? हाम्रो एडजेक्टिभ हो। भनेपछि एडजेक्टिभलाई हामीले के के गर्न सक्छौँ त भन्दाखेरि एडजेक्टिभमा LY लगाइदिएपछि त भइहाल्यो त हाम्रो के एडभर्ब। त्यही भएर करेक्ट एन्सर के हुन्छ हाम्रो? यो हुन्छ कोलोक्युअल्ली, COLLOQUIALLY, कोलोक्युअल्ली। हुड लाग्दैन, कोलोक्युअल हुड हुँदैन, कोलोक्युअलिक हुँदैन, कोलोक्युअलियन हुँदैन। बरु हाम्रो यसलाई के हुन सक्थ्यो त भन्दाखेरि यदि भएको भए ISM चाहिँ हुन सक्थ्यो, नाउन हुन्थ्यो। त्यो भएको भए हाम्रो नाउन हुन्थ्यो कि कोलोक्युअलिजम भनेर हुन्थ्यो। COLLOQUIALISM, कोलोक्युअलिजम भनेर हाम्रो नाउन हुन्थ्यो। यसमा चाहिँ भएको अप्सन मध्ये एलवाई हुन्छ। यो एडजेक्टिभ हो, एडजेक्टिभमा एलवाई लगाएपछि एडभर्ब भइहाल्छ, त्यही भएर कोलोक्युअल्ली सक्यो। अब चाहिँ हाम्रो आयो E number, it's lovely watching my children भनेको छ। यसमा खाली ठाउँ भर्नुपर्ने छ, जस्तो कि grow up, grows up, grew up, grown up भनेर दिएको छ। सबैभन्दा पहिला यस्तो सेन्टेन्समा हामीले खाली ठाउँ भर्दाखेरि यो सेन्टेन्स कुन टेन्समा छ त्यो हेरौँ। सबैभन्दा पहिला कुन टेन्समा छ त भन्दाखेरि it's lovely watching भनेपछि के हुन्छ हाम्रो यो प्रेजेन्ट टेन्समा छ, हाम्रो यो पास्ट टेन्समा छैन, यो हाम्रो प्रेजेन्ट टेन्समा छ। It's lovely watching भनेको कारण हाम्रो प्रेजेन्ट टेन्समा छ। प्रेजेन्ट टेन्समा भएपछि यो खाली ठाउँमा के आउनु पर्यो? प्रेजेन्ट टेन्स नै आउनु पर्यो। पास्ट टेन्स भएपछि के आउँथ्यो? पास्ट टेन्स नै आउँथ्यो। फ्युचर टेन्स भएपछि के आउँथ्यो? फ्युचर टेन्समा नै आउँथ्यो। त्यसो भए हाम्रो अब अप्सन के हेरौँ? प्रेजेन्ट टेन्सवाला अप्सन मात्रै राखौँ, पास्ट टेन्सवाला अप्सन हटाऊँ। यसमा के के छ त प्रेजेन्ट टेन्सवाला? ग्रो भनेको के हो? हाम्रो भर्बको फर्स्ट फर्म हो। ग्रोज भनेको के हो? भर्बको फाइभ फर्म हो। अनि हाम्रो ग्रु भनेको के हो? भर्बको सेकेन्ड फर्म हो। यो के हो? भर्बको थ्री फर्म हो, थर्ड फर्म हो। भनेपछि यो र यो त हाम्रो पास्ट टेन्स हो, भनेपछि यो त सिधै क्रस हुने भयो, पास्ट टेन्स आउँदैन, किनभने सेन्टेन्स प्रेजेन्टमा भएपछि हाम्रो यहाँ पनि प्रेजेन्टमै आउँछ। अब अर्को टेक्निक के हेरौँ त भन्दाखेरि हाम्रो सब्जेक्ट के छ हेरौँ। My children. My children भनेको सिङ्गुलर हो कि प्लुरल हो? My children भनेको प्लुरल हो। किन? यहाँ चाइल्ड मात्रै भनेको भए एउटा मात्रै हुन्थ्यो। चिल्ड्रेन भनेको के हो? धेरैवटा चिल्ड्रेन। धेरैवटा चिल्ड्रेनले हाम्रो भर्बको फर्स्ट फर्म लाग्छ कि भर्बको पाँचौँ फर्म लाग्छ? हाम्रो my चिल्ड्रेनले ग्रो अप लाग्छ। My child भएको भए मात्रै हाम्रो भर्बको फिफ्थ फर्म लाग्थ्यो। करेक्ट? करेक्ट। अब it's lovely watching my children grow up चाहिँ करेक्ट एन्सर हुन्छ। Okay. This much for today. Hope you guys understand. See you in the next video. Take care. Bye bye.